हिजो अस्तिको हप्ता म स्याटरडे नै एउटा खण्डलाई प्रचार गर्दै थिएँ, त्यो लुकाको 5 अध्याय। अनि प्रभुले मलाई त्यो बोल्दा बोल्दै त्यो बिचमा एउटा यस्तो उपस्थिति आयो। अनि त्यो उपस्थिति आएको समयमा मैले त्यो वचनको सेवकाईलाई त्यहाँनिर बन्द गरिकन प्रार्थनामा गएँ। र आज म त्यो खण्डलाई कम्प्लिट भएको छैन र म यसको दोस्रो आयामको कुरालाई म सेयर गर्न चाहन्छु, किनभने प्रभुले मलाई धेरैको जीवनहरू अघि बस्दाखेरि पनि त्यो कुरामा जोड दिनुभयो र म यो कुरालाई आजको साँझ सेयर गर्दैछु। र एकदमै धन्यवाद दिन चाहन्छु। एउटा कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँले तपाईँको टेस्टमनीहरू हामीलाई पठाइराख्नु भएको छ र हामीले सुनिराखेका छौँ र तपाईँलाई प्रभुले निको पार्नुभयो, हामी उहाँलाई महिमा दिन्छौँ। किनभनेलाई निको मैले पारेको होइन, निको जोसे मालासले पनि होइन, निको चाहिँ येशू ख्रीष्टले पार्नु भएको हो। आमेन। र हामीले देखिराखेका छौँ प्रभुको चङ्गाइको शक्ति बगिराखेको छ। र आजको साँझ फेरि पनि म लुकाको किताब 5 अध्यायमा आउँदैछु। लुका 5 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टले, म 4 पददेखि फेरि पनि पढ्दैछु, बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। तर सिमोनले भने, गुरुजी, हामीले रातभरि मेहनत गरे पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे, तिनीहरूको जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गाको माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनकि म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जबदीका छोरा याकुब यूहन्ना पनि छक्क परे र तिनीहरू सिमोनसँग साझेदार थिए। यसले सिमोनलाई भन्नुभयो, नडराउ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरू आफ्नो डुङ्गाहरू पाखामा ल्याए र तिनीहरू सबै थोक त्यागे र उहाँको पछि लागे। यहाँनिर हामीलाई मजाको कुरा के घटना हामीलाई थाहा छ भने लुकाको 5 अध्यायमा येशू ख्रीष्ट आउनुभयो अनि पत्रुस कहाँ देखा पर्नु भएको छ। अनि पत्रुस कहाँ देखा पर्दै गर्दाखेरि पत्रुसको जीवनमा त्यति बेला हार अनि सङ्घर्षको कुरा चलिराखेको छ। उसले माछा पक्रिन सकेको छैन। उसको कोसिसले, उसको बलले, उसको तरिकाले उसले आफ्नो जीवनमा नि पार पाउन सकेन। भन्नुको अर्थ उसको तरिकाले नि उसको जीवनमा विजय आएन, उसको तरिकाले नि उसको जीवनमा शान्ति आएन, उसको तरिकाले उसको जीवनमा नि भनौँ भनेदेखिलाई नि उसले पाउनु पर्ने कुरा उसको तरिकाले पाउन सकेन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? उसले माछा मारेको ऊ जल्लारी हो, हामीलाई थाहा छ। तर जब येशू ख्रीष्ट आउनुभयो, उसको तरिका भन्दाखेरि प्रभुको तरिकामा नि, यहाँ बुझ्नुहोस् है मजाको कुरा के छ भनेदेखिलाई नि, पत्रुस जब आफ्नो तरिकालाई छोडिकन येशू ख्रीष्टको तरिकाभित्र पसे नि, त्यति बेला आश्चर्य कर्म जन्मन सुरु भयो। पत्रुसले जसै येशू ख्रीष्टले भनेको कुरालाई माने नि त, यहाँनिर के भनेको छ भने, प्रभु तपाईँको वचन अनुसार म जाल हान्छु। उसको तरिकाले चाहिँ उसले रातभरि जाल हानेको अघि नै भनिसकेको छ। तर येशू ख्रीष्टको तरिकामा ऊ आए नि, त्यति बेला नि अचम्मको घटना घट्न थाल्यो। आजको साँझ म यो कुरा भन्न चाहन्छु, यदि चर्च हामी नि प्रभुको तरिकामा फर्केर आयौँ भनेदेखिलाई नि हामीले नसोचेको कुराहरू सजिलो प्रकारले पाउन थाल्छौँ। यस कारण त बाइबलमा छ, ना त बलले न शक्तिले, तर मेरो आत्माले, पवित्र आत्माले नि हामीले सोचेको भन्दाखेरि नि हामीले गर्ने क्षमताभन्दा बढ्ता उहाँले गर्न सक्नुहुन्छ। आमेन, आमेन। उहाँको तरिकाभित्र पस्न जरुरी छ। पत्रुस जब उहाँको तरिकाभित्र आए नि, कोसिसमा होइन है, उसले कोसिस गरेको, धेरै कोसिस गरेको, तर उसको कोसिस चाहिँ असफलतामा परिवर्तन भयो। तर जब येशू ख्रीष्टले भनेको कुरामा आए नि, त्यति बेला उसको जीवनमा सफलता आयो। मेरो प्रियहरू, सफलताको चाबी चाहिँ हाम्रो कोसिसमा छैन, सफलताको चाबी चाहिँ येशू ख्रीष्ट कहाँ छ? जब हामी प्रभुमा फर्केर आउँछौँ, प्रभुलाई हाम्रो जीवनलाई दिन्छौँ, उहाँले हाम्रो जीवनमा नि हरेक असफलतालाई नि सफलतामा परिवर्तन गर्न सक्नुहुन्छ। आमेन, आमेन। यहाँनिर हेऱ्यौँ भने पत्रुसको जीवन नि असफल भएको, तर एकैतालमा प्रभुको वचन मान्ने बित्तिकै सफलता आयो त। अन्त तपाईँको सफलताको लागि तपाईँलाई बल गर्नु पर्दैन।
तपाईँको जीवनमा पाउने कुराको निम्ति तपाईँले बल गर्नु पर्दैन। तर मजाको कुरा चाहिँ के हो भनेदेखिलाई नि, येशू ख्रीष्टले भन्नुभएको कुरालाई जब हामी पालन गर्छौँ, मान्न थाल्छौँ, आज्ञाकारी बनिन्छौँ, त्यति बेला नि बलै नगरिकन नि विजयलाई नि हामीले प्राप्त गर्दै गरेका हुन्छौँ। आमेन। सो त्यसले गर्दा सजिलो छ आजको साँझ यदि तपाईँले नि बल गर्नु पर्दैन, किनभने तपाईँले जीवनमा नि सफलता पाउन निम्ति धेरै बल गर्नुभयो होला, जीवनमा सफलता पाउन निम्ति नि धेरै कोसिस गर्नुभयो होला। अघि यहाँनिर म पढ्दै थिएँ, के पढ्दै थिएँ भनेदेखिलाई नि प्रेयर रिक्वेस्ट पढ्दै थिएँ। ओके, तपाईँले कतिजनाले प्रेयर रिक्वेस्ट पठाउँदै हुन्छ, लेख्न थाल्नुहोस् अनलाइनमा, हामी यहाँनिर लेख्दैछौँ हेरिकन। त्यो प्रेयर रिक्वेस्टमा पढ्दै गर्दै एउटा रिक्वेस्ट थियो एउटा बहिनीको, अनि के थियो भनेदेखिलाई मेरो इन्टरभ्यू छ बहिनी, सुन्नुहोस् है, अहिले म डेफिनेटली प्रार्थना गर्छु, तर बहिनीकै उदाहरण चलाउँ, ताजा ताजा, बासी कुरा गर्न चाहदिनँ। मेरो इन्टरभ्यू छ र मेरो इन्टरभ्यूको लागि प्रार्थना गरिदिनुहोस्। एक्लै भन्दाखेरि म एक्लैले प्रार्थना गरेको भन्दा सबैले प्रार्थना गरे प्रभुले निगाह गर्नुहुन्छ, डेफिनेटली पक्का कुरा हो। इन्टरभ्यू चाहिँ बहिनीले दिने मात्रै हो, तर सफलता चाहिँ नि बहिनीले ल्याउनु सक्दैन, सफलता चाहिँ स्वर्गीयले दिनु सक्छ। आमेन। धेरैले इन्टरभ्यू दिन्छ त अन्त पास हुँदैन त, अन्त धेरैले राम्रो लेख्छ त भन्छ म 100% पास हुन्छु, हुँदैन त अन्त। किन हुँदैन? किन यो संसार चाहिँ गोलमाल छ, गोलमाल छ। यहाँ चाहिँ कोसिसले हुँदैन, यहाँ चाहिँ अर्कै फर्मुलाहरू छ। क्वालिफिकेसन होइन, ठेलिफिकेसन भन्नेहरू यस संसारको भाषा हो। तपाईँले बुझ्नुहुन्छ? मैले यहाँको ठेट भाषा चलाएको। क्वालिफिकेसन होइन अरे, ठेलिफिकेसन। हजुर, पोलिटिकल प्रेसर, पैसाको कुरा आयो भने ठेलिन्छ भन्छ। हाम्रो देशमा यो कुरा चल्छ, सुन्नुहोस् है, खतरा छ। तर नि प्रभुको राज्य चाहिँ त्यो होइन। प्रभुको राज्य चाहिँ ठेलिफिकेसन चल्दैन, प्रभुको राज्य चाहिँ आश्चर्य कर्मले चल्न थाल्छ। तपाईँले पाउनुपर्ने सही अधिकारलाई पाउनुहुन्छ। तपाईँलाई त्यहाँनिर चाहिँ नि अन्याय हुँदैन, त्यहाँ चाहिँ तपाईँको निम्ति सही न्याय पाउनुहुन्छ। त्यहाँ चाहिँ तपाईँले पाउनुपर्ने उचित फल या उचित उत्तर या उचित पाउनुपर्ने नि हिस्सा तपाईँले पाउनुहुन्छ। आमेन। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि लुकाको 5 अध्यायमा नि यहाँनिर जब यो मान्छेले सबै कुरालाई देख्यो अनि सबै कुरालाई त्यो आश्चर्य कर्मलाई देख्दाखेरि उसले येशू ख्रीष्टलाई अर्को कुरा पनि देख्दैछ, उसको जीवनको अधर्म पनि देख्दैछ पत्रुसले। अनि पत्रुसले भन्छ, प्रभु म पापी मान्छे, मबाट जाइजानुहोस्। प्रभुले कहिले पनि भनेको थिएन तँ पापी मान्छे भनिकन। तर प्रभुले जब आश्चर्य कर्म गर्ने मान्छेलाई देखे नि, जब येशूले बोलेको कुरालाई देखे नि या सुन्यो, उसको जीवनमा चाहिँ नि उसले आफ्नो जीवनमा भएको कमजोर कुरालाई देखे, उसले आफ्नो जीवनको पापलाई देखे। पाप अनि अधर्मका कुराहरू नि कमजोरपन चाहिँ कसैले देखाएर हुँदैन मेरो प्रियहरू। तपाईँको अधर्मको कुरा छ त्यति बेला नि तपाईँले देख्न थाल्नुहुन्छ जब चाहिँ तपाईँ येशू ख्रीष्टको नजिकमा तपाईँ आउन थाल्नुहुन्छ। दाग देख्नुहुन्छ कहाँ बस्नुपर्छ भन्दैलाई दाग देख्नु हो भने चाहिँ नि ऐनाको छेउमा उभिनुपर्छ। जति ऐनाको छेउमा हामी उभिन्छौँ नि त्यति नै अनुहारमा नि दागहरू नि हामी देख्न थाल्छौँ। तर ऐनादेखि टाढो बस्यो भने दागहरू देख्दैन, सही नै लाग्छ। तर जति ऐनाको नजिक आउँछ नि त्यति बेला आफ्नो जीवनको दागहरूलाई हामी देख्न थाल्छौँ। जति येशू ख्रीष्टको नजिक आउँछ नि त्यति नै मान्छेको जीवनमा कमजोर कुराहरू देख्न थाल्छ नि त्यसले सुधारलाई लिएर आउँदछ। येशू ख्रीष्टको उपस्थितिमा किन आउनु, येशू ख्रीष्टको उपस्थितिमा किन रहनु भनेदेखिलाई चाहिँ नि येशू ख्रीष्टको उपस्थितिले मान्छेलाई सुधार गर्दछ। आमेन। सुधार चाहिँ नि कुनै व्यक्तिको काउन्सिलिङले, सुधार चाहिँ कुनै सुधार गृहमा गइकन नि सुधार ल्याउनु सक्दैन। यहाँ जसमा पठाउँछ यहाँनिर काफी नानीहरू छ। सुधार्ने हामीले गरेको होइनौँ। म आज अनेस्टली तपाईँलाई भन्छु, सुधार ल्याउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामीले पनि यहाँनिर ठेलेर भन्ने एउटै मात्रै हो यहाँको बदमास नानीहरूलाई, अहिले त छैन, तर उनीहरूको पुरानो जीवनको कुरालाई भन्दैछु। उनीहरूको जीवनलाई हामी ठेलेर कहाँ लान्छौँ भने येशू ख्रीष्टको उपस्थितिमा। तिमी प्रभुको उपस्थितिमा बस्न थालिन्छ, तिम्रो जीवन परिवर्तन हुन्छ भनिकन। कानुन छैन यहाँनिर, त्यस्तो शिक्षा छैन जुन चाहिँ शिक्षाले चाहिँ परिवर्तन हुने हुँदैन।
सबलाई याद छ ड्रग्स खानु हुँदैन भनेर, सबलाई याद छ नि व्यभिचार गर्नु हुँदैन भनिकन, सबलाई याद छ धोका दिनु हुँदैन, ढाँट्नु हुँदैन भनेर थाहा छ। यो चाहिँ मोरल टिचिङ हो। यसको लागि भयङ्कर डरलाग्दो शिक्षा पर्दैन। यो त स्कुलदेखि समाजमा, घरभित्र सबैले सिकेको कुरा। तर किन चाहिँ मान्छेको जीवनमा सुधार हुँदैन? सिगरेटको खोलमा लेखेको छ त स्वास्थ्यको लागि हानिकारक, सुर्तीको प्याकेटमा लेखेको छ त यो माउथ अल्सरहरू भएको नक्सा हुन्छ त्यहाँनिर, सुर्ती खायो भने तिमीलाई क्यान्सर लाग्छ, खाइरहेको छ त त्यही सुर्ती। अन्त शिक्षा नपाएको हो र? शिक्षा त नि सिगरेट किन्दा किन्दै शिक्षा त्यहाँ पनि थियो, शिक्षा त नि सुर्तीको खोलमा पनि थियो, तर सुर्तीको खोलको नि शिक्षाले त्यो मान्छे परिवर्तन भएन त अन्त। सिगरेटको खोलको शिक्षाले मान्छे परिवर्तन भएन त अन्त। यदि कुनै शक्तिले मान्छेलाई परिवर्तन गर्छ भनेदेखिलाई नि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्रै मानिसको जीवनलाई परिवर्तन गर्दछ। आज तपाईँको जीवनको चाल नि परिवर्तन भएन भन्नुहुन्छ भनेदेखिलाई म एउटा कुराको उत्साह दिन चाहन्छु, येशू ख्रीष्टको उपस्थितिमा आउन थाल्नुहोस्। जब येशू ख्रीष्टको उपस्थितिमा आउन थाल्नुहुन्छ नि, त्यति बेला तपाईँको जीवनको सबै कुराहरू परिवर्तन हुनु सुरु हुँदछ। म साउन्ड इन्जिनियरसँग बोलेँ कि मलाई यो मनिटर अलिक दिए त, मनिटर अलिक बढाइ। मेरो स्वर भासेको छ। हिजो अस्ति भक्कु प्रार्थना गर्नु पर्यो, डाँटी डाँटी। त्यो साधारण प्रार्थना घर बसेर प्रभु तपाईँ हालेलुया, तपाईँ बोल्नु प्रेज the lord hallelujah, त्यसो स्वर भाँसिँदैन। हजुर, त्यस्तोमा स्वर भाँसिँदैन नि। येशू ख्रीष्टको नाममा हटी हौ, स्वर भाँसिन्छ त्यहाँदेखि चाहिँ। भूतलाई गाली गर्नु पऱ्यो नि त धेरै समय। सुन्नुहोस्, यदि मान्छेको जीवनमा परिवर्तन आउने हो, कहीँनिर छैन। मेरो प्रियहरू, फर्केर आउनु पर्नेछ उहाँको उपस्थितिमा हो। जब उहाँको उपस्थितिमा बस्छौँ, त्यसलाई पत्रुसले नै आफ्नो जीवनको अधर्मलाई देख्न थाले। अनि पत्रुसले भन्छ, म पापी मान्छे, मदेखि जैजानुहोस्। पत्रुसले आफू भित्रको लुकेको कुरालाई नि देखे। तपाईँको जीवन देख्ने ठाउँ चाहिँ नि कहाँनिर हो भनेदेखिलाई नि येशू ख्रीष्टको उपस्थितिमा। मेरो दिदीबहिनीहरूलाई यो कुरा भन्छु, जब प्रभुको उपस्थितिमा बस्न थाल्नुहुन्छ नि, त्यति बेला आफ्नो जीवनलाई स्पष्ट रूपमा क्लियर देख्न थाल्नुहुन्छ। पत्रुसले जब त्यो येशू ख्रीष्टलाई देखे, चिन्यो, येशू ख्रीष्टले त्यो दिन एउटा घटना, एउटा शक्तिशाली कुरा भन्नुभयो। पत्रुस भनेको चाहिँ चट्टान हो। पत्रुसको अर्थ चाहिँ, अब म फटाफट पढ्दैछु, यूहन्ना 1:41 अनि 42 यसरी लेखेको छ, तिनले पहिला आफ्नो भाइ सिमोनलाई भेटाए र उनलाई भने, हामीले मसीलाई, जसको अर्थ हो ख्रीष्ट, भेटाएका छौँ। तिनले सिमोनलाई येशू कहाँ ल्याए। येशूले तिनलाई हेर्नुभयो र भन्नुभयो, तिमी योनासको छोरो सिमोन हौ, तिमी केफास, जसको अर्थ चट्टान तिमी भनिनेछौ। तिमी चट्टान। पत्रुसको नाम चाहिँ चट्टान। पत्रुसको नाउँको अर्थ चाहिँ चट्टान, रक, चट्टान। अनि येशू ख्रीष्टले नि यो मान्छेलाई चट्टान भन्नुभयो। सुन्नुहोस् है, अब पत्रुसलाई येशू ख्रीष्टले के भन्नुभयो भन्ने कुरालाई भन्दैछु। आज म यसको दुईटा आयामको कुरालाई, म पत्रुसको फर्स्ट हाफको कुरा र पत्रुसको सेवकाईको सेकेन्ड हाफको कुरालाई गर्न चाहन्छु। अलिकति समय लाग्छ, त्यसका म रफ्तार लिँदैछु। तर यो दुईटै कुरालाई बुझ्नुभयो भनेदेखि नि आज तपाईँको जीवनलाई तपाईँले ऐना हेरेको जस्तै हुन्छ। त्यति बेला हिलिङ सुरु हुन्छ, त्यति बेला डेलिभरेन्स सुरु हुन्छ। त्यसले गर्दा म दुईटै हाफलाई नि यति बेला आजको साँझ म प्रचार गर्न लागेको छु। अनि येशू ख्रीष्टले पत्रुसलाई के भन्यो? तिमी के? तिमी चट्टान, तिमीले मान्छेको है अब उपरान्त तिमीले अघि मैले पढेको छु 10 पदलाई, 5:10 लुकालाई के भनेको, अब उपरान्त तिमीले माछालाई होइन तर तिमीले मान्छेलाई पक्रे, मान्छेको जलारी तिमी हुन्छौ। अब हेर्नुहोस्, पत्रुसको जीवनमा येशू ख्रीष्टलाई भेट्यो। सुन्नुहोस् है, मजाको कुरा छ आज। कतिजना नि आज ब्याकस्लाइड हुनुभएको छ, कतिजना प्रभुदेखि टाढो हुनुभएको छ, कतिजनाको जीवनमा नि तपाईँको जीवन चाहिँ नि धमिलो भएको छ या कन्फ्युजनमा छ, या कतिजनाको जीवनमा नि त्यो अभिषेकमा तपाईँ अगाडि बढ्न सक्नु भएको छैन, तपाईँको जीवनलाई रोकिराखेको छ भने आजको साँझको म्यासेज त तपाईँको लागि हो।
तपाईँको जीवनमा यसले छुटकारालाई लिएर आउँदछ। प्रभुले नि दोस्रो आयामको कुरालाई सुरु गर्न चाहनुहुन्छ। आमेन। यो कुरालाई ध्यान दिनुहोस्, यो लास्टमा आउनेवाला छु। पत्रुसको जीवन त्यहाँदेखि के छ भनेदेखिलाई नि, यो लामो कुरा म एकदम सर्टमा रफ्तार लिन्छु है त, राम्रो सुन्नुहोस् ल। त्यहाँदेखि के छ, येशू ख्रीष्ट यो मान्छेले पछ्याए। येशू ख्रीष्ट उसको नौकामा आएपछि उसको जीवनमा उसले आश्चर्य कर्म देख्यो। उसको जीवनमा भनौँ भने फलिफाप भयो, भलाइ भयो। यो मान्छे बिहा गरेको मान्छे हो, उसको छोराछोरीको कुरा बाइबलमा लेखेको छैन, तर पत्रुसको सासू थियो भनिकन बाइबलले बताउँदछ। किनभने येशू ख्रीष्टले पत्रुसको सासूलाई प्रार्थना गरिदिए अनि पत्रुसको सासू चाहिँ के भयो? निको भयो। मर्कुस पहिलो अध्यायको नि 29 देखि 31 मा नि पत्रुसको सासूको चर्चा छ। एकछिन पत्रुसको कुरा गरिहालौँ। जब उहाँ तुरन्त सभाघरबाट निस्केर याकुब र यूहन्नाको साथमा सिमोन र अन्द्रियासको घरमा पस्नुभयो। सिमोनकी सासू, पत्रुसको सासू ज्वरोले थलिएकी थिइन् र तिनीहरू झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँको नजिक आएर तिनले हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँको सेवा गरिन्। पत्रुसको सासू ज्वरोले थलिएको थियो, येशू ख्रीष्टले छुनुभयो, निको भयो। भन्नुको अर्थ नि अब सुन्नुहोस् है, पत्रुसको जीवनमा अघि 9मा येशू ख्रीष्ट भेटायो, त्यहाँ फलिफाप भएको। अलिकति अगाडि कपर्नुममा जाँदैछ, पत्रुसको घर कपर्नुममा हो। कपर्नुममा जाँदाखेरि के छ, सासू बिमारी छ, सासूलाई येशू ख्रीष्टले के गरिदिनु भयो, निको पार्नुभयो। भन्नुको अर्थ नि जुन येशू ख्रीष्टलाई पत्रुसले पछ्याउँदैछ, त्यो येशू ख्रीष्टले नि पत्रुसको जीवनमा सजिलो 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 जीवनलाई सजिलो बनाइदिँदै उहाँले हुनुहुन्छ। अनि अझ मजाको कुरा भनौँ भनेदेखिलाई नि पत्रुसको आँखाले नि येशू ख्रीष्टले गरेको आश्चर्य कर्मलाई, चङ्गाईलाई नि पत्रुसको आँखाले देखिराखेको छ। कुरा बुझ्नुहोस् है, गहिरो कुरा भित्र जाँदैछ। अब पत्रुसको आँखाले चाहिँ नि आश्चर्य कर्म गरेको देखिराखेको छ। अनि पत्रुसको अघि नै मैले भने, पत्रुसको आँखाले आश्चर्य कर्म के भयो, उसैको जीवनमा उसैको नाउँमा के भएको छ, माछाको थुप्रो आएको, उसैको जालमा उसैले हान्दाखेरि आश्चर्य कर्म देख्यो उसले। उसैको सासू ज्वरोले थल्लिरहेको छ, इन्स्टेन्ट हिल भयो, तुरन्तै चङ्गाई भयो, आश्चर्य कर्म देखिरहेको छ। अनि पत्रुसले 3 वर्षसम्म येशू ख्रीष्टको पछाडि पछ्याइराखेको छ मिनिस्ट्रीमा येशू ख्रीष्टसँग। उसले यति विघ्न आश्चर्य कर्म देख्यो, यति विघ्न आश्चर्य कर्म देख्यो, भनिरहने समय छैन। 5 रोटी 2टा माछा खुवाउनु भयो 5000लाई, देखेको पत्रुसले, खाएको पनि हो। लाजरस मुर्दा बौरै उठेको पत्रुसको आँखाले देखेको हो। विधवाको छोरा येशू ख्रीष्टले बौरो उठाएको पत्रुसले देखेको पनि हो। पत्रुसले इभन मत्तीको 17 अध्यायमा नि येशू ख्रीष्टको स्वरूप परिवर्तन भयो, माउन्ट ट्रान्सफिगरेसनमा उहाँको शरीर नि लौकिक शरीरदेखि बदलिकन नि अलौकिक शरीर बन्ने। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? लौकिक परिवर्तन भएको पनि पत्रुसले यही आँखाले देख्यो यस पृथ्वीमा नै। भन्नुको अर्थ उसको जीवनमा नि यति विघ्न नि आश्चर्य कर्मलाई देखेको छ। ऊ येशू ख्रीष्टको सँगसँगै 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 ऊ येशू ख्रीष्टसँग थिए। पत्रुसले हो येशू ख्रीष्टलाई सोधेको, आफ्नो भाइलाई कतिपल्ट, 7पल्ट क्षमा दिनु येशू ख्रीष्ट? येशू ख्रीष्टले भन्यो 7 गुणा 70 पल्ट। मत्ती 18:21 पदलाई म बोल्दैछु। मत्ती 19:27 यसो जब पत्रुसले उहाँलाई भने, हेर्नुहोस् हामीले सबै थोक छोडेर तपाईँको पछि लागेका छौँ, हामीले चाहिँ के पाउँछौँ? पत्रुसले भन्दैछ हामीले सबै कुरा त्यागेर तपाईँको लागि फलो गरेको, तपाईँलाई पछ्याएको, हामीले चाहिँ के चाहिँ पाउँछ त वास्तवमा? येशू ख्रीष्टसँग छ पत्रुस, येशू ख्रीष्टसँग हिँड्दैछ, येशू ख्रीष्टसँग बात मार्दैछ, येशू ख्रीष्टसँग नि उनी हिँडिरहेको छ। लुका 8:45 येशूले भन्नुभयो मलाई कसले छोयो? जब सबैले इन्कार गरे तब पत्रुसले उनीहरूले भने गुरुज्यू भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। जब नि 12 वर्ष रगत बग्ने स्त्रीले नि येशू ख्रीष्टलाई छुए नि, अनि येशू ख्रीष्टले यो कुरा भन्नु कसले मलाई छोयो? त्यो पत्रुस बाठे मान्छे रहेछ।
पत्रुस, प्रभु गुरुज्यू तपाईँले यत्रो भिडले ठेल्दैछ, तपाईँ भन्नुहुन्छ कसले छोयो? तर येशू ख्रीष्टले के भन्यो? मेरो शरीरबाट शक्ति बगेर गएको छ। एकछिनमा नि 12 वर्ष रगत बग्ने नि स्त्री नि निको भई येशू ख्रीष्टको उपस्थितिमा आयो। That means त्यो आश्चर्य कर्म पत्रुसले देखेको हो कि होइन भन्नुहोस् त? पत्रुसले देखेको, सुन्नुहोस्, पत्रुसले देख्यो, येशू ख्रीष्टले गर्नुभयो, पत्रुसले देख्यो। अनि यो पत्रुसले सबै कुरालाई, यो डल्लै आश्चर्य कर्मको कुरालाई अब काट्दैछु है, म समय बचाउन लागेँ। डल्लै कुरालाई देखेको, डल्लै कुरालाई अनुभव गरेको, चारवटा सुसमाचारमा लेखेको कुरालाई पत्रुसले देख्यो। पत्रुसले त्यो आश्चर्य कर्मलाई देखेको, त्यो भएको आश्चर्य कर्मलाई खानु पनि पाएको, माछा र रोटी बढ्दै त खानु पनि पायो नि त। अनि यो मान्छेको जीवनमा के भयो भनेदेखिलाई सुन्नुहोस्, पत्रुसको त्यो लेभल नि एउटा नि येशूसँग हिँड्दै गर्दाखेरि, येशूलाईसँग साथ दिँदै गर्दाखेरि नि पत्रुसको जीवनमा पनि एउटा परिवर्तन आउँदै थियो। मजाको कुराभित्र जाँदैछु, अब अलिक गहिरोभित्र पस्दैछु म। एउटा परिवर्तन आउँदै थियो। त्यो परिवर्तन चाहिँ नि उसको जीवनमा पनि नि आश्चर्य कर्म गर्ने शक्ति नि पवित्र आत्मा प्रभुले दिँदै हुनुहुन्थ्यो मान्छेलाई। येशू ख्रीष्टको टाइममा अब कहाँनिर छ भन्नुहुन्छ होला, अब सट्टै तपाईँलाई यो कुरा भनिदिउँ। मत्ती 14:28 अनि 29। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशूका जानलाई पानीमाथि हिँड्न लागे। जब येशू ख्रीष्ट आधा रातमा नि पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो, त्यति बेला त भूत भनेर डरायो। तर भने तिमीहरूलाई शान्ति, म प्रेत होइन, प्रेतको कहाँ शरीर हुन्छ हेर त। चिने येशू ख्रीष्ट रहेछ। त्यहाँदेखि के भन्दैछ पत्रुस बाठे मान्छे। पत्रुसले के भन्यो भन्नुहोस् त? येशू ख्रीष्ट मलाई पनि आउन दिनुहोस् पानीमाथि, म पनि हिँड्न चाहन्छु पानीमाथि। यो मान्छे जिन्दगीमा कहिले पनि पानीमा हिँडेको होइन। तर हेर्नुहोस् त, जब येशू ख्रीष्टलाई हेरिरहेको थिएँ, यसको थुप्रो प्रकारको शिक्षा छ यो खण्डमा, तर म एउटा कुरालाई भन्न चाहन्छु। पत्रुसले फुत्तै पानीमा झरे नि, स्वात्तै मुनि डुबेन। मैले बोलेको कुरा बुझ्नुहोस् है। टक्कै पानीमा ऊ टेक्दाखेरि नि चुर्लुममा डुबिहालेन, तर केही स्टेप चाहिँ ऊ हिँड्यो सुई सुई। जबसम्म उसले नि आउँदै गरेको छाललाई या आउँदै गरेको आँधीलाई पछाडि फर्केर हेरेको थिएन, तबसम्म यो मान्छे डुबेन। ससस हिँडेर गयो। जब उसले समस्यालाई पछाडिको कुरालाई देखे नि, छाल उडेर आउँदै रहेछ, त्यति बेला चाहिँ डरायो, चुर्लुमा डुबेको छ। येशू ख्रीष्टले गाली गरेर भयो भने उसलाई पानीबाट बचायो। सुन्नुहोस् है, तर के पत्रुस पानीमाथि हिँडेन र? हजुर हिँड्यो। केही कुरा उसको जीवनमा बदलाव आउँदैछ, केही कुरा उसको जीवनमा हुँदैछ, अलौकिक परिवर्तन उसको जीवनमा आउँदैछ। खासमा सुन्नुहोस् है, एउटा अलौकिक परिवर्तन आउँदैछ। यो मान्छे कहिले पनि पानीमा हिँडेको होइन, तर यो मान्छे इतिहासमा मान्छेमा नि पहिलोचोटि पानीमा हिँड्ने हुँदैछ। येशू ख्रीष्टको बादमा यो मान्छे पहिलोचोटि मान्छे नि पहिलो मान्छे हो पानीमाथि हिँड्दैछ। गहिरो कुरा छ, सुन्नुहोस् मजाले। यो मान्छे हिँडिकन अगाडि बढे, त्यो कुरा आयो प्रभुसँगको नजिकमा। उसको जीवनमा नि को म अरूले मलाई के भन्छ भन्दाखेरि नि कसैले भने अगमवक्ता भन्छ तपाईँलाई, तर पत्रुसले के भन्दैछ? तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ, तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। पत्रुसलाई थाहा थियो जीवनको स्रोत चाहिँ येशू ख्रीष्ट भनिकन। मैले तपाईँलाई कथा भनेको सुन्छ, यूहन्ना 6:68 लेखेको छ। सिमोनले जवाब दिए, हे प्रभु, हामी कसका जाउँ? तपाईँसित अनन्त जीवनको वचन छ। हामी कसका जाउँ? जीवनको स्रोत त तपाईँ नै हुनुहुन्छ, अनन्त जीवनको वचन त तपाईँसित छ। पत्रुसलाई यो कुरा पनि थाहा थियो। सुन्नुहोस् है, पत्रुसलाई वचन पनि थाहा छ, पत्रुसलाई अनुभव गर्ने कुरा पनि थाहा छ। उसको फर्स्ट हाफमा, यो फर्स्ट हाफ र सेकेन्ड हाफ भन्दा तपाईँले बुझ्नु भन्नाले यसरी भन्छु। अब सिनेमा हेर्नु भएको? हात उठाइदिनुहोस् है सिनेमा हेर्नेहरूले। आमामामा, यस, यो हो नि त, मजा लाग्यो।
दुई तिनजना चाहिँ स्वर्गदूतहरू चाहिँ सिनेमा नहेर्नेहरू, टिभीको अगाडि सायद उनीहरूै हुन्थ्यो होला दिनरात। हजुर, 300 400 हेर्थ्यो होला, अहिले दिन्छ। सिनेमा हेर्दा हेर्दा के हुन्छ भन्नुहोस् त? हेर्दा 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 हेर्दैछ आमामा कोही बेला एउटा सिन आउँछ नि है, गुन्डाले आमा बाउ मारेको हुन्छ, छोरा चाहिँ कुद्दै गरेर छोरालाई मार्नु आँटेको, छोरा कुद्दै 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 रेलको लिकतिर कुद्दै गरेको चाहिँ रोडमा कुद्दै गरेको हुन्छ, भरे चाहिँ ठुलो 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 हुँदैछ, कुद्दै कुद्दै डाँडा म्युजिकमै ठुलो हुन्छ हो कि भन्नुहोस् त। त्यहाँदेखि के हुन्छ, हाफ टाइम भनेर, त्यहाँदेखि के हुन्छ, हाफ टाइम हुन्छ, 15 मिनटको ब्रेक दिन्छ। त्यति बेला तपाईँ के गर्नुहुन्छ, सिनेमा हलमा हुनेहरूले के गर्छ, पपकर्न किन्नु जान्छ। उहिले मैले हेरेको बहुत हेर्थेँ, किन ढाँट्नु यहाँ उभिएर भन्दैछु, बहुत हेरेको। गान्तोकमा 3वटा सिनेमा हल थियो त्यति बेला, बहुत हेरेको। त्यति बेला चाहिँ थर्ड क्लास भन्ने नि थियो, अहिले त सुन्नुहुन्न तपाईँहरूले यो पुस्ताले। 1 रुपियाँ थियो ticket, first class, second class, त्यहाँदेखि बाल्कनी बक्स, बक्स 10 रुपियाँ थियो। भनेपछि अब तपाईँलाई तरङ्ग भयो होला, यो मान्छे त बुई छिप्पु रहेछ, हो नि त भन् त। त्यो जमाना हेरेको त मैले 1989मा छोडेको, मैले सिनेमा हेर्न छोडेको 88मा प्रभुलाई ग्रहण गरिसकेपछि। जब वचन बुझ्नु थालेँ नि, पहिलो कुरा मैले छोडेको सिनेमा। गान्तोक बजारमा आएपछि नि डेन्जोङ हल बस्नै पर्ने, म गाजा खाँदिनँ थिएँ, सिनेमा हेरेर फर्किन्थेँ, भोकै भए पनि त्यस्तो थिएँ। प्रभुले मेरो जीवनमा छुटकारा ल्याउनु भयो। तपाईँले हेरेको? ओके, तपाईँले कुरा बुझ्नुहुन्छ। इन्टरभल भएको छैन, अब एकछिनमा इन्टरभल आउनु आँटेको छ पत्रुसको। येशू ख्रीष्टसँग हेर्दैछ, आश्चर्य कर्म देख्दैछ, यो मान्छे आश्चर्य कर्मबाट खाँदैछ। एउटा टाइम आयो, एउटा समय आयो, एउटा समय आयो येशू ख्रीष्टसँग नि लुकाको 22:8 नि उनीहरूले नि निस्तार चाड मनाउँदैछ, अन्तिम भोज खाँदैछ। अनि यो मान्छेले येशू ख्रीष्टलाई भन्दैछ, मत्तीको 26:33 देखि 35 सम्म म पढ्न चाहन्छु, यहाँ इन्ट्रेस्टिङ कुरा छ। तब पत्रुसले उहाँलाई जवाब दिए, र तपाईँको कारण सबैजना पछि हटे तापनि म कहिले पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने। यहाँ हेर्नुहोस् त, येशू ख्रीष्टले अब जाने बेला भयो। येशू ख्रीष्ट अब नि सासना भोग्ने समय आयो। येशू ख्रीष्टले अब नि गेत्सेमनीको बगैँचामा जानुभन्दा अगाडि भोज खाइकन भन्दैछ, तिमीहरूले चाहिँ अब नि मलाई त्याग्छौ, तिमीहरूले चाहिँ अब नि म चाहिँ अब तिमीहरूभन्दा अगाडि जान्छु, सासना भोगिन्छ, कष्टको कुराहरू आउँछ। पत्रुसले त्यो कुराको लागि रेडी नै थिएन। अब राम्रो सुन्नुहोस् है एकछिन, चर्च राम्रो सुन्नुहोस्, किन म यो कुराभित्र पस्दैछु, तपाईँलाई याद भएको कुरा हो, तर आज म तपाईँलाई झलझल नि तपाईँको जीवन देख्नुहुन्छ। अब पत्रुसले खाइराखेको बेलामा, आश्चर्य कर्म भइराखेको बेलामा, यीशु ख्रीष्टसँग हिँड्दाखेरि नि राम्रो नि ह्याप्सिङ पाएको बेलामा नि प्रिपेयर थिएन, पाहुना खानु पाइराखेको। अब क्यामेराले कसरी खिच्छ त्यो चाहिँ मलाई याद छैन, स्वर सुने पनि काफी छ। पत्रुसको जीवन नि खाइराखेको बेलामा, आश्चर्य कर्म भइराखेको बेलामा, मजा आइराखेको बेलामा चाहिँ नि एकैचोटि पत्रुसलाई चाहिँ येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ, अब म चाहिँ जान्छु, त्यो डल्लै कुराहरू चाहिँ हुँदैन। कुरा बुझ्नुभयो? अब कुरा बुझ्दै हुनुहुन्छ? अब नि मजा आइरहेको टाइम चाहिँ नि उनीहरूको जीवनमा हट्नेवाला छ। येशू ख्रीष्टले त्यस्तो मुर्दाहरू बर उठाउँदै थियो, हालेलुया प्रेज the lord, कस्तो मजा आउँदै गरेको टाइम नि एकैछिनमा बित्यो। 3 वर्ष त समय यस्तो डाँडा काट्यो, कहाँ आइपुग्यो समय भन्दाखेरि नि येशू ख्रीष्टले त्यो डल्लै कुरालाई छोडिकन उहाँ बलिदान हुने समयभित्र उहाँ तयार हुँदै हुनुहुन्छ आफै। अनि उहाँले भन्नुभयो, म अब अगाडि बढ्नुपर्छ। त्यति बेला चाहिँ नि चर्को हुन थाल्यो पत्रुसलाई। त्यति बेला त इमोसनली त पत्रुसले भनिहाल्यो, सुन्नुहोस् यो कुरामा ध्यान दिनु जरुरी छ। त्यति बेला त पत्रुसले प्याच्च बोल्यो, प्रभु उसले त्याग्यो भने म चाहिँ त्याग्दिनँ ल भने क्या, मर्नु पऱ्यो नि मर्छु। कस्तो इमोसनल रहेछ है। म यस्तो थियो नि, नाटक थियो नि, कति जमाना भयो जुममा हुनेहरू सुन्दै हुनुहुन्छ, प्रभु तपाईँको लागि म कष्ट भोगे पनि भोग्छु, म तपाईँको लागि जे भने पनि गर्छु, म मर्नु पनि तयारी छु। हो कि हो? मलाई उत्तर नदिँदा नि हुन्छ, आफूलाई सोध्नु हो के हो भन्छ नि। अहिले त सबै बहिनीले एकदम हो कि हो भन्दैछ, हो कि हो? पछाडि बन्दुक लाग्यो भने कसो होला? हो अरे, स्याबास, प्रभुले आशिष दिउन्। आज मलाई हो भन्नु पर्दैन है, आज हो चाहिँ स्वर्गको येशू ख्रीष्ट तपाईँले भन्नुपर्छ। नाइ सिल्भनस तामाङलाई नभन्नुहोस्, म तपाईँको येशू होइन। यो बाचा तपाईँको सृष्टिकर्तासँग आएको हो। यहाँ हेर्नुहोस् त, पत्रुसलाई नि एउटा टाइम आयो, येशू ख्रीष्टले भन्छ तैँले पनि मलाई इन्कार गर्छस्। पत्रुसले छिटो छिटो भन्छ, अरूले गर्छ होला प्रभु, तर म चाहिँ गर्दिनँ ल। उसले नि भयङ्कर डर लाग्दैन प्रभुसँग इमान्दार तर्क गर्दैछ। येशू ख्रीष्टले के भन्नुभयो? आज राति नि, भोलिको बिहानी नि भाले बासभन्दा अगाडि तैँले मलाई 3 खेप इन्कार गर्छस्। पत्रुसले पत्याउनु पनि सकेन। कस्तो टाइम आयो भन्नुहोस् त। आश्चर्य कर्म हुँदै गरेकोदेखि एकैचोटि कहाँ आए? माथि क्लाइमेक्समा पुगेको त नि स्वात्तै भुइँमा पो झर्दैछ, मर्छ सकियो भन्ने कुरामा पो आउँदैछ। त्यति बेला नि पत्रुसले डाइजेस्ट भएन त्यो घटनालाई नि, पत्रुसले एक्सेप्टै गर्नु सकेन। तर यहाँ मुखले त गरिरहेछ नि, गर्नु सकेको थिएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? यो संसार नि क्लाइमेक्समा पुगेको बेलामा चाहिँ अन्त हुन्छ है, थाहा पाउनुहुन्न कतिजनाले। हालेलुया हालेलुया पावलले नचाउँदै गरेको बेलामा नि येशू ख्रीष्ट कति बेला आउँछ थाहा पनि हुँदैन। आज बेसरी नाचेर जान्छु भनेको बेलामा नि कतिजना हुँदैन, थाहै हुँदैन। त्यो दिन आउँदैछ, थाहा हुँदैन जवान छोराहरू कहिले प्रभु आउँदै हुनुहुन्छ थाहा छैन। तर यति चाहिँ भन्न सक्छु, उहाँ चाँडै आउँदै हुनुहुन्छ। खाँदा खाँदा, लाउँदा लाउँदै, मजा आउँदा आउँदै, बिहा हुँदा हुँदै, भोज खाँदा खाँदै, मजाको कुरा देख्दा देख्दै, नयाँ लुगा किन्दा किन्दै, क्रिसमस खाउँला भन्दा भन्दै कति बेला त्यो दिन आउँछ थाहा हुँदैन, कति बेला त्यो दिन आउँछ थाहै हुँदैन। पत्रुसको जीवनमा नि मजाको टाइम बित्दै थियो, स्वाट्टै भोज खाने बित्तिकै प्रभुले नि तल झारिदियो कुरालाई। अब म त जाँदैछु त हौ केटा हो भनिकन पत्याएन अरूले। किन याद छ? अघि येशू प्रभुले कस्तो कस्तो आश्चर्य कर्म गरेको नि, उनीहरूले के सम्झे याद छ? तिनीहरूले समाते नि येशू प्रभु त डिस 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 गरिदिन्छ। गेरिसिनीको भूत लागेको मान्छेहरूलाई नि निको पारेको नि, परमेश्वरको पुत्र तपाईँले मेरो के सरोकार भनेको चुडेको थियो उसले। ए त्यस्तो भूत लागेकोलाई बुढोले ठिक पारेको, बुढोले सजिलो ठिक पार्छ, थाहै थिएन। प्रभुले सत्य बोल्नु भएको कुरालाई नि थाहै थिएन उनीहरूलाई, उनीहरू तयारी भएन। चर्च, प्रभुले सत्य कुरा बोल्दै हुनुहुन्छ, उहाँको दोस्रो आगमन चाँडै छ, तयार हुन जरुरी छ, तयार हुन जरुरी छ, तयार हुन जरुरी छ। तपाईँले सपना देख्दा देख्दै त्यो दिन आउँछ भने मान्छेलाई पत्याउन सक्दैन, तर आयो त्यो दिन। यो त दोस्रो आगमनको दिन त होइन, म यहाँनिर पत्रुसको कुरामा छु। त त्यस्तो दिन आउँछ, पत्रुस तयारी थिएन। पत्रुसको के भयो भन्नुहोस् त? 3 खेप इन्कार गर्छ भने टक्कै पत्रुसले 3 खेप इन्कार गर्यो। मत्ती 26:69, 69, Matthew chapter 26 verse 69 यसो लेखेको छ। पत्रुस बाहिर आँगनमा बसिरहेको थिए, एउटी नोकरीले तिनीकहाँ आएर भने, तिमी पनि गालिली निवासी येशूसँग थियौ। तर तिनले सबैको सामने इन्कार गरेर भने, तैँले के भन्दैछस् म जान्दिनँ। तिनी बाहिर दलानमा निस्केपछि अर्कोले तिनलाई देखी र त्यहाँ भएकालाई भने, यो मानिस पनि येशू नासरीसँगै थियो।
70 अनि 71 पुगे, 72 अनि 73 पद। तिनले फेरि शपथ खाएर इन्कार गरे, म यी मानिसलाई चिन्दै चिन्दिनँ। अलि बेरपछि त्यहाँ भएकाहरू पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येका एक हौ, किनकि तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। 74 75। तब पत्रुसले आफूलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरन्तै भाले बास्यो। तब पत्रुसलाई येशूले भन्नुभएको कुरा याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए। यहाँनिर हेऱ्यो भनेदेखिलाई नि येशू ख्रीष्टले जे बोल्नु भयो पत्रुसको जीवनमा त्यही कुरा पुरा भयो। सुन्नुहोस् है, प्रभुले बोल्नु भएको कुराको छ नि बिन्दु पनि अपुरा रहँदैन। प्रभुले बोल्नु भएको कुरा चाहिँ बिन्दु पनि पुरा हुन्छ। राम्रो कुरा बुझ्नुहोस्, प्रभुले बोल्नु भयो नि पुरा भयो। पत्रुस के भयो भन्नुहोस् त? गिल्टी पत्रुस, अघि आश्चर्य कर्म गरेको, अघि नि भात खाएको, अघि नि चङ्गाईलाई देखेको, अघि नि येशू ख्रीष्टसँग हिँडेको, अघिको जीवनमा नि मजा आएको, अघिको जीवनमा उसले नि जीवनको स्रोत त तपाईँसँग छ, जीवनको वचन त तपाईँसँग छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ। ऊ अघि उसले सबै कुरा नि उसले थाहा पाएको मान्छे हो। तर अब कहाँ आइपुग्यो पत्रुस भन्नुहोस् त? माथिदेखि नि तल झऱ्यो। भनौँ भने नि बोतलको ग्लास हो भने चाहिँ छर्लाम छुलुम फुटेको जस्तो भयो। ब्रेक भयो पत्रुस, रुएर बाहिर निक्ल्यो। रुएर बाहिर निक्लेर नि पत्रुस त कहाँ गयो भन्नुहोस् त? यो नै 21 अध्यायमा आइपुग्यो पत्रुस त। पत्रुस कुदेर नि लास्टमा साथीहरूले भन्दैछ, के गर्ने अब, म त माछा मार्न जान्छु। पत्रुस कहाँ आइपुग्यो? यो नै 21 अध्याय पल्टाइराख्नुहोस् त लु, एकछिनमा म प्रचार गर्छु, पल्टाइराख्नु सबजनाले। यो नै 21 अध्याय। पत्रुसको खेला सक्यो, पाउनुभयो यो नै 21 अध्याय पल्टाएर राख्नुहोस्। अहिले सजिलो हुन्छ भने म तपाईँलाई अहिले पल्टाउनु लागेको, तर अब यो सुन्नुपर्ने कुरा तपाईँले सुन्नुपर्छ। पल्टाइसक्नुभयो? यो नपायो? ओके ल, अब सुन्नुहोस् ल प्लिज, मलाई हेर्नुहोस् ल। पत्रुसको जीवन नि त्यस्तो माथि पुगेको हिरो पत्रुस नि कस्तो नमिठो प्रकारले नि जिरो भयो। किन होला? तपाईँको बाठै आन्सर हुन्छ, परमेश्वरको योजना त्यस्तै थियो, हालेलुया। ए त्यसो भयो हजुर, उहाँले त्यस्तै चाहनु भएको थियो, यो उहाँको ड्रामा थियो, प्रेज the Lord. सुन्नुहोस् है, हामीले जे भन्दा पनि हुन्छ, तर आज म अलिक बुद्धिको कुरा गर्न चाहन्छु। डेफिनेटली प्रभुको योजना थियो होला, त्यसमा इन्कार गर्न सकिँदैन। तर एउटा कुरा चाहिँ बुझ्नै परेको कुरा छ, कहिले पनि पत्रुसले नि, सुन्नुहोस् है, येशू ख्रीष्ट बाँधिएको नि कल्पना पनि गर्न सक्ने थिएन। कहिले पनि पत्रुसले नि येशू ख्रीष्टलाई मान्छेले कुट्छ होला भनेर कल्पना पनि गर्न सकेको थिएन खासमा। कहिले पनि नि पत्रुसले येशू ख्रीष्टलाई नि एक दिन थुक्दै गरेको नि कल्पना पनि गर्न सकेको थिएन। किनभने उसले नि येशू ख्रीष्टलाई चाहिँ जहिले पनि माथि हिरो राखेको थियो। कुरा बुझ्दै हुनुहुन्छ? माथि हिरो राखेको थियो। सायद उसले फिल गर्थ्यो येशू ख्रीष्टसँग हिँड्दाखेरि नि उसले नि सुरक्षा महसुस गर्थ्यो, उसले प्रोटेक्टेड फिल गर्थ्यो। तर उसको जीवनमा के हुँदैछ याद छ? सुरक्षा दिने येशू ख्रीष्ट उसको जीवनबाट अब गयो। 26 अध्यायमा पक्रेर गयो त येशू ख्रीष्टलाई, मन्दिरमा लगेर गयो। पछि सोच्नु पनि सकेन पत्रुस। त्यो टाइमको लागि नि तयारी भएको थिएन।
खासमा पत्रुस के भएको भन्नुहोस् त? आज अनेस्टली म तपाईँलाई भनिदिउँ, पत्रुस डरायो। त्यो डल्लै सिन देख्दाखेरि नि पत्रुस डरायो। येशू ख्रीष्टलाई नि साङ्लोले बाँधेर लाँदै गर्दाखेरि नि पत्रुसले कहिले पनि कल्पना गरेको थिएन नि, पत्रुस टाप दियो त्यो कुरालाई देखिकन। त्यो यस्तो कुरा उसले नसोचेको कुरा आइपर्यो, कल्पना नगरेको घटना आइपुग्दाखेरि नि उसले त्यो कुरालाई सहनै सकेन। त्यस टाइमको लागि ऊ प्रिपेयर थिएन। आज कतिजना नि त्यो घटनाको लागि प्रिपेयर छैन। नसोचेको घटना घट्यो भने आज चर्च प्रिपेयर होला? हजुर, त्यस्तो दिन आयो भने कसो होला? हजुर, म तयारी छु, हालेलुया भन्छ, मलाई थाहा छ एक्टिङ त। मलाई आन्सर नदिनुहोस् भन्दैछ, त्यसकारण तपाईँले आफूलाई आन्सर दिनुहोस्। Are you ready? मलाई नदिनुहोस्, यस हालेलुया प्रेज the Lord नभन्नुहोस्, मलाई आफूलाई आन्सर दिनुहोस्। पत्रुस चाहिँ तयारी थिएन। पत्रुस के भयो? टाप दियो। पत्रुस त त्यहाँनिर भागेर गयो। त्यहाँदेखि पत्रुस कहाँ गएछ भन्नुहोस् त? येशू ख्रीष्टलाई मार्यो भनेर नि, क्रुसमा मर्यो भनेर सुनेपछि नि के भयो? पत्रुस माछै मार्नु जान्छु म त, अब जीविका त्यही त हो। ती चेला पत्रुस नि फेरि माछा मार्ने पत्रुस बनिँदैछ, जहाँबाट येशू ख्रीष्टले टिप्नु भएको थियो त्यो मान्छे त्यहीँनिर फर्केर गयो। येशू ख्रीष्ट जब बौराइ उठ्नुभयो, येशू ख्रीष्ट जब बौराइ उठ्नुभयो, मर्कुस 16 अध्यायको 6 अनि 7 पद। तर उनले तिनीहरूलाई भने, आश्चर्य नमान, तिमीले नासरतको येशूलाई खोज्दैछौ जो क्रुसमा टाङ्गिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ, उहाँ यहाँ हुनुहुन्न। उहाँलाई राखेको ठाउँहरू हेरेर जाऊ र उहाँका चेलाहरू पत्रुसलाई भनिदेऊ कि उहाँ तिमीहरूको अघि अघि गालिलमा जाँदै हुनुहुन्छ। उहाँले तिनीहरूलाई भन्नुभयो बमोजिम तिमीहरू उहाँलाई त्यहाँ देख्नेछौ। दूतले नि त्यहाँ दिदी बहिनीलाई भन्दैछ, ओ सुन न हौ, तिमी कहाँ जिउँदोलाई मुर्दारसँग खोज्दैछौ? उहाँ त बौरै उठिसक्नुभयो। तेस्रो दिनमा रेजरेक्सन सन्डेको दिनको कुरा हो यो। दूतले के भन्दैछ, हेर उहाँलाई राखेको ठाउँ, उहाँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ तिमीहरूभन्दा अगाडि अगाडि कहाँ गएको छ? गालिलमा गएको छ। गएर कसलाई भनिदेऊ? पत्रुसलाई भनिदेऊ। कुन चाहिँ पत्रुस? अघि नि ढटुवा पत्रुसलाई नि स्वर्गीयले एड्रेस गर्दैछ। स्वर्गदूतले नि चिन्दो रहेछ पत्रुसलाई, ढटुवा पत्रुसलाई नि चिन्यो। के भन्दैछ? जाऊ उसलाई पनि भनिदिनु ल, पत्रुसलाई गालिलमा गइसक्यो। तर पत्रुस नि त्योभन्दा पनि अगाडि पुगिसकेको थियो। कहाँनिर भन्नुहोस् त? यूहन्ना 21 अध्यायमा। अब पढौँ त, पत्रुस चाहिँ कहाँ रहेछ त्यति बेला? 3 पददेखि पढ्दैछु ल, 21 को 3 देखि। यूहन्ना 21 अध्यायको 3 देखि पढ्दैछु। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उहाँलाई भने, हामी पनि तिमीसँग जानेछौँ। तिनीहरू गएर डुङ्गामा चढेर त्यो रात तिनीहरूले केही पाउन सकेनन्। बिहान हुन लागेको थियो। येशू किनारमा खडा हुनुभयो, तर चेलाले उहाँ येशू नै हुनुहुन्छ भनी चिनेन। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीले केही माछा छ? तिनीहरूले उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भने, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। जब तिनीहरूले हाने, माछाको थुप्रोले गर्दा तिनीहरूको जाल तान्न सकेनन्। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ, उहाँ प्रभु हुँदो रहेछ भन्ने सुने सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्र हामफाले र अरू चेला डुङ्गामा नै बसी जाल तान्दै आए। तिनीहरू किनारदेखि टाढा होइन तर प्राय 100 मिटर जति थिए। जब तिनीहरू किनारमा उत्रे तब तिनीहरूले कोइलाको भुग्रोमा माछा राखेको र रोटी देखे। यसैले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले भर्खरै पक्रेका माछाहरूबाट केही ल्याऊ। यहाँनिर हेर्नुहोस् त, पत्रुसले फेरि पनि माछा मार्नु गयो। अघि लुकाको 5 अध्याय र अब नि यूहन्नाको 21 अध्यायमा हेऱ्यो भने सेम प्रकारको घटना छ। अघि पनि उसले जाल हानेको रातभरि उसले माछा पाएको छैन, अनि यहाँनिर यीशु ख्रीष्टलाई त्यागेर पनि फेरि कति वर्ष पछाडि ऊ फेरि पनि तिबेरियसको झेलमा माछा मारेर आएको छ, त्यो राति पनि पक्रेको छैन। मान्छेले कोसिस चाहिँ गर्छ, मान्छेले कोसिस चाहिँ गर्छ, तर सफलता चाहिँ पाउँदैन। सफलता चाहिँ स्वर्गबाट आउँछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? पत्रुसले कोसिस गर्यो त अन्त पाएन त अन्त, फेरि कोसिस गर्यो, चेतेको छैन रहेछ। त्यस्तो देखेर पनि नि पत्रुस नि फर्स्ट हाफमा नि प्रभुलाई धोका दियो। अब यहाँनिर 21 अध्याय चाहिँ नि पत्रुसको दोस्रो माछा पक्रिनु चाहिँ सेकेन्ड हाफ हो। कुरा बुझ्नुभयो हजुर? किन भन्दैछु मैले फर्स्ट हाफ र सेकेन्ड हाफ किन छुट्याएँ भन्दैला नि, अघिको लुकाका 5 अध्याय पनि माछै आश्चर्य कर्म हुँदै यीशुलाई चिनेको, अहिले पनि माछै पक्रिँदाखेरि चाहिँ यीशुलाई चिन्दैछ नि त पत्रुसले। घटना एउटै छ। कुरा बुझ्नुभयो? पाउँदा मात्रै चिनेको, नपाउँदा चिन्दैन रहेछ। हजुर, माछा पाउँदा नि यीशुलाई चिनेको। लुकाका 5 अध्याय पनि माछा पाउँदा यीशु ख्रीष्टलाई चिनेको, यूहन्नाको 21 अध्यायमा पनि माछा थुप्रो पाउँदाखेरि यीशु ख्रीष्टलाई चिनेको। छक्क पर्यो, उहाँ त यीशु ख्रीष्ट हुनुहुँदो रहेछ, उहाँ चाहिँ यीशु ख्रीष्ट हुनुहुँदो रहेछ। छक्कै पर्यो। पत्रुस कुदेर गयो, हाम फालेर पौडी खेल्दै गयो। सेकेन्ड हाफ अब यीशु ख्रीष्ट सिरियस छ पत्रुससँग। माछा पनि खायो, रोटी पनि खायो। लामो कुरालाई म छोटो बनाउँदैछु। खाइसकेपछि यीशु ख्रीष्टले पत्रुसलाई सोध्नुभयो, 15 पद, जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले दोस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, म तपाईँलाई प्रेम, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरो भेडाहरूको हेरचाह गर। उहाँले तेस्रो पल्ट तिनीहरूलाई भन्नुभयो, यूहन्नाको छोरो सिमोन, तिमी मलाई प्रेम गर्छौ? पत्रुस दुखित भयो, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्दछौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ। येशूले तिनलाई भन्नुभयो, मेरो भेडाहरूलाई खुवाऊ। 17 पदसम्म पढे। तीनवटा कुरा भनेको छ, तीनवटाको गहिरो शिक्षा छ, म त्यता जान चाहदिनँ। त्यसको है पाठा, भेडा, बगालको ल खुवाउने भन्ने कुराको तीनवटा आयामको कुरा छ, म त्यसमा जान चाहदिनँ। तर के भयो, पत्रुसलाई फेरि पनि येशू ख्रीष्टले के गर्दै हुनुहुन्छ, भेटेर एउटा सेवाको काममा फेरि पनि नियुक्त गर्दै हुनुहुन्छ। यो डल्लै कुरा बोल्दै गर्दाखेरि तपाईँले नि येशू ख्रीष्टलाई नि कस्तो भनिकन चिन्दै हुनुहुन्छ, येशू ख्रीष्टलाई कस्तो व्यक्ति हुनुहुन्छ उहाँ, कस्तो भन्ने चिन्नुभयो तपाईँले यहाँसम्म, कस्तो व्यक्ति? सबल दुईवटा घटनामा नि तैँले येशू ख्रीष्ट चाहिँ कस्तो लाग्यो? रेस्टोर गर्ने, ओके। पाउल कस्तो लाग्यो येशू ख्रीष्टलाई? बोल्ती भन्नुभयो त्यसको त अलिक जोडले भात खाएको बोल्नु। माया गर्नुहुन्छ, यस्तो भयङ्कर कुरा। यहाँ हेर्नुहोस् त, पत्रुस बदलियो, येशू ख्रीष्ट बदलेन भएन। तपाईँले पाएको येशू ख्रीष्टलाई चिन्नुपर्छ। तपाईँ कुन चाहिँ येशू ख्रीष्टलाई पुज्दै हुनुहुन्छ? आज चर्च चिन्ने समय आएको छ। मान्छे बदलिन्छ परिस्थितिले गर्दाखेरि, तर येशू ख्रीष्टलाई परिस्थितिले बदलाउन सक्दैन। अघि पनि लुकाको 5 अध्यायमा प्रभुले आश्चर्य कर्म गरिकन पत्रुसलाई नि माया गरिकन बोलाएर दिनुभएको। पत्रुसले त्यागेर पनि येशू ख्रीष्टले नि भनेन खाइस् भनेर सोधेन, मलाई त्याग्दाखेरि माछा पाइस् भनेर सोधेन। उहाँ अघि पनि माया गर्नुहुन्थ्यो, उहाँलाई त्यागेर पनि उहाँले स्टिल पत्रुसलाई माया गर्दै हुनुहुन्छ। वाह, कति शक्तिशाली कुरा। म जब यो दुईटा खण्डलाई पढ्छु, म छक्कै पर्छु प्रभुको महानतालाई, कल्पनै गर्नु सक्दिनँ।
प्रभु चाहिँ कस्तो भलो प्रभु हुनुहुन्छ भन्ने कुरालाई। अघिको पनि आश्चर्य कर्म गरेको, पाप गर्दा त किन आश्चर्य कर्म गर्नु, यदि म हुन्थ्यो त्यस्तो हुन्थ्यो होला। तर प्रभुले त्यति बेला पनि आश्चर्य कर्म गरिकन प्रभुले चिनाउनु भयो। जब पत्रुसलाई प्रभुले सोध्नुभयो तीनचोटि त्यो आश्चर्य कर्म देखाइकन, तिमीले मलाई माया गर्छौ? यहाँ हेर्नुहोस्, यहाँ गहिरो कुराभित्र पस्दैछ। अब म माया चाहिँ वान साइडेड हुँदैन, माया भने चाहिँ बोथ साइड हुन जरुरी छ। कुरा बुझ्दै हुनुहुन्छ? माया चाहिँ वान साइड हुँदैन। छोरीहरू, जवान छोरीहरू सुनिराख्नु, माया चाहिँ बोथ साइड हुन जरुरी छ। छोराहरू त झन् कुरा बुझ्छ, लभ गर्ने मान्छेहरू एक हात से ताली नै बस्ता है, कस्तो डाइलग त कति जान्दछ नि है। मलाई एउटा बहिनीले भनेको पुरा हाँस उठ्छ, आज ऊ पास्टर नि हो, मसँग सेवकाई गर्थ्यो। एक दिन बाटोमा नि सोधेँ, अन्त तिम्रो बोयफ्रेन्डसँग बातहरू हुँदैछ? हुँदैछ। कोही कोही बेला त हुँदैन कि, तर म मजाले भन्छु नि। के भन्छु भने कि तपाईँलाई याद छैन यूहन्ना 3:16 चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्छु मात्रै भन्नु भएन, प्रेम गरेर देखाउनु भयो। तपाईँले प्रेम गर्छु मात्रै होइन, प्रेम गरेर देखाउनु पर्छ भनेर भन्छु अरे। म त हुरुक्कै भएँ, हजुर छक्कै परेँ। त्यो बहिनीले भनेको नि, येशू ख्रीष्टले प्रेम गर्छु मात्र भनेर गरेर देखायो अरे कि, उसको बोयफ्रेन्डले पनि प्रेम गर्छु भनेर नभन्नु अरे, गरेर देखाउनुहोस्, एक्सप्रेस गर्नुहोस् भन्छ अरे क्या। छक्कै परेको त्यो दिन। आज हुन त दुईजनाको बिहा भयो, नानीको आमा पनि भइसकेको छ। सुन्नुहोस् है, लभ चाहिँ वान साइडेड हुँदैन। स्वर्गीय ख्रीष्टले तपाईँले मलाई माया गर्नुहुन्छ, ख्रीष्टले तपाईँको जस्तो अवस्थामा पनि माया गर्छ। सुन्नुहोस् है, तपाईँ अस्पतालमा हुनुहुन्छ, म यहाँनिर देख्दैछु बहिनीलाई, उसलाई जुम गर त, कहाँ गयो? तिम्रो किडनी दुइटै प्रब्लम छ, तर पनि म तिमीलाई यो कुरा भनिदिउँ बहिनी, ख्रीष्टले तिमीलाई यो अवस्थामा पनि माया गर्नुहुन्छ। तिम्रो अवस्थालाई नि प्रभुले छोड्नु भएको छैन, कसैको अवस्थालाई नि प्रभुले कहिले पनि छोड्नु भएको छैन। तिम्रो अवस्थालाई नि प्रभुले आज पनि जान्नुहुन्छ। तिमी जुन अवस्थामा छौ, जहाँ पनि छौ, तिम्रो डायलिसिस भइराखेको छ, तर म तिमीलाई यो कुरा भनिदिउँ, येशू ख्रीष्टले आज पनि तिमीलाई माया गर्नुहुन्छ। उहाँ आज पनि सामर्थ्यले हुनुहुन्छ, उहाँ आज पनि आश्चर्य कर्म गर्न सक्नुहुन्छ, उहाँ आज पनि विजय ल्याउन सक्नुहुन्छ, उहाँले आज पनि छुटकारा ल्याउन सक्नुहुन्छ। उहाँ तिम्रो फेभरमा हुनुहुन्छ, उहाँ तिम्रो साइडमा छ। उहाँ यदि पत्रुसको साइडमा उभिन सक्नुहुन्छ भनेदेखिलाई नि बहिनीमा तिमीलाई यो कुरा भनिदियो, प्रभु तिम्रो साइडमा हुनुहुन्छ अनि प्रभु चाहनुहुन्छ फेरि पनि तिम्रो जीवनलाई निको पार्नु, प्रभु चाहनुहुन्छ फेरि पनि तिम्रो जीवनमा आश्चर्य कर्म गर्नु, प्रभु फेरि पनि चाहनुहुन्छ तिम्रो जीवनलाई निको पारिकन फेरि पनि हिँडाउनु। म आज तिम्रो जीवनमा यो कुरा बोल्दैछु, प्रभुले यो कुरा गर्न चाहनुहुन्छ। पत्रुसको जीवनमा नि प्रभुले के भन्नुभयो त्यो दिन याद छ? पत्रुस, के तिमी मलाई माया गर्छौ? पत्रुस यसो भन्नै सकेन, प्रभु म त माया गर्छु कि तपाईँ मलाई माया गर्नुहुन्छ? पत्रुसले भन्नु सकेन, किनभने पत्रुसलाई थाहा भयो ख्रीष्टले उसलाई अति नै माया गर्छ भन्ने कुरालाई। अनि पत्रुसले भने, प्रभु म पनि माया गर्छु। मेरो प्रियहरू, तपाईँको जस्तो अवस्थामा पनि प्रभुले तपाईँलाई माया गर्नुहुन्छ, नो म्याटर तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ। पत्रुस नाङ्गो छ, पत्रुस नि सबै कुरा गुमाएको छ, पत्रुसको जीवनमा आशा भरोसा के पनि छैन। सायद त्यो समय उसको श्रीमती कहाँ थियो होला, तर त्यो समय पनि येशू ख्रीष्टले भन्नुहुन्छ, पत्रुस के तिमी म माया गर्छौ? येशू ख्रीष्टले माया गरिकन पत्रुसलाई खोज्न आउनुभयो। त्यो दिन प्रभुले बोल्नु भएको कुरा पत्रुसको जीवनमा प्रभुले पुरा गर्न चाहनुहुन्छ। त्यो सेकेन्ड चान्स प्रभुले दिँदै हुनुहुन्छ। उसको जीवनको सेकेन्ड इनिङ चाहिँ नि जब येशू ख्रीष्ट बौराइ उठ्नुभयो अनि प्रभुले नि पत्रुसका देखा पर्नुभयो, अनि पत्रुसका देखा पर्ने नि 10 देखि 12वटा खेप प्रभु नि 40 दिनभित्र मान्छे कहाँ प्रकट हुनुभएको। अन्तिम प्रकट चाहिँ नि पावलसँग दमिश्कसको बाटोमा जो साउल चाहिँ पावल बने त्यहाँ देखा परेको।
तर पत्रुससँग देखा पर्दै हुनुहुन्छ प्रभु। अनि प्रभुले भन्नुभयो, आजदेखि तिमीले नि मेरो कामलाई गर्छौ। अन्तिमचोटि प्रभुले फेरि पनि त्यो मान्छेलाई ट्रस्ट गर्दै हुनुहुन्छ। प्रभुले त्यो दिन पत्रुसको जीवनमा फेरि पनि जिम्मा दिँदै हुनुहुन्छ। आजसम्म उसले नि पाएको अधिकार, आजसम्म उसले पाएको त्यो शक्तिलाई उसले चलाउन सकेन। उसले त्यो एकै तालमा त्यो कुरालाई डल्लै कुरालाई फ्याँकिदियो। तर प्रभुले नि उसलाई ट्रस्ट गर्नुभयो। स्वर्गीयले फेरि पनि दोस्रोचोटि नि आज कतिजना मान्छेलाई फेरि पुनर्स्थापनको काम गरिकन उठाउन चाहनुहुन्छ। स्वर्गीयले कतिजनाको जीवनमा फेरि पनि नि त्यो कामलाई दोहोऱ्याउन चाहनुहुन्छ। स्वर्गीयले त्यो कुरालाई पुरा गर्न चाहनुहुन्छ आज कतिजनाको जीवनमा। पत्रुसलाई थाहै छैन, छक्क पर्दैछ। त्यहाँदेखि उता के भइरहेछ? प्रेरितको पहिलो अध्याय, येशू ख्रीष्ट स्वर्ग जानुभयो। लास्ट जिम्मा दिकन, लास्ट जिम्मा दिकन, त्यही जिम्माको काम चाहिँ नि तपाईँले मलाई पनि दिएको, पत्रुसलाई दिएको जस्तै आजको चर्चलाई पनि त्यही जिम्मा दिनुभएको उहाँले। उहाँले भन्नुभयो, म जान्छु, म पिताको घरमा ठाउँ बनाउँछु, म फेरि लिन आउँछु। म दोस्रोचोटि आउँदै हुनुहुन्छ, म लिन आउँदै हुनुहुन्छ। अनि पत्रुसले नि त्यो लिन आउने बिचमा नि कामलाई पुरा गर्नु पर्थ्यो। पत्रुसको समय अनि आज चर्च अनि तपाईँ नि मेरो समय एउटै समय हो। त्यही टाइममा, त्यही समयमा तपाईँ म जिराखेका छौँ। अनि के भइरहेछ? पत्रुसले नि प्रेरित 2 अध्यायमा पवित्र आत्मा आयो। पत्रुस पवित्र आत्माले भरियो। अनि पत्रुस चाहिँ नि लुक्ने डराउने मान्छे भएन, त्यो मान्छे चाहिँ बोल्ने मान्छे भयो। किन याद छ? प्रभुले उनलाई नि फेरि रिकमिसन गर्नुभयो, फेरि पनि सेवाको काममा नियुक्त गर्नुभयो उनलाई, फेरि पनि नियुक्त गर्नुभएको दोस्रोचोटि नियुक्त गरेको। आज कतिजनाको जीवनमा नि प्रभुलाई माया गर्नेलाई प्रभुले भन्दै हुनुहुन्छ, म फेरि पनि तँलाई जिम्मा दिन चाहन्छु। तेरो जीवनमा बोलेको अगमबानी पुरा भएको छैन अहिलेसम्म। यहाँनिर हेर्नुहोस् त, अहिलेसम्म नि पत्रुसको जीवनको नि प्रभुले बोल्नु भएको प्रोफेसी पुरा भएको थिएन। त्यो चाहिँ मान्छेको जलरी हुन्छस् भन्ने नि प्रोफेसी पुरा भएको थिएन। त्यो चाहिँ चट्टान होस्, त्यो चाहिँ रक होस्, त्यो चाहिँ मण्डलीको जग होस्, पुरा भएको थिएन। तर दोस्रो समयदेखि उसको जीवनमा बोलिएका कुराहरू चाहिँ देखा पर्ने समय आएको थियो। येशू ख्रीष्ट हुँदाखेरि उसको जीवनमा बोलिएको कुरा देखा भएन, तर येशू ख्रीष्ट जानुभयो, अब वचन नि देखा पर्ने समय भयो। कति बेला चाहिँ पत्रुसको लाइफ पावरफुल भयो भनेदेखिलाई नि येशू ख्रीष्टसँग हुँदाखेरि होइन, तर येशू ख्रीष्ट जब जानुभयो पत्रुसको जीवन चाहिँ नि यस्तो भयङ्कर बदलाव, यस्तो भयङ्कर शक्तिशाली काम गर्ने जीवन चाहिँ पत्रुसको भयो। मेरो प्रियहरू, जब पवित्र आत्मा पत्रुसको जीवनमा आयो, एकै दिनमा 3000 जना नि येशू ख्रीष्टमा फर्केर आए। तपाईँलाई याद छ? प्रेरित 2:40 अनि 41 पढ्दैछु। धेरै कुराहरूद्वारा तिनीहरूले उनीहरूलाई गवाइदिए, यसो भनेर अर्ती दिए, यस दुष्ट पुष्टबाट तिमीले आफूलाई बचाऊ। तब जस जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरूको सङ्ख्या थिए। एकै दिनमा जब प्रभुको कामलाई उसले माया गरे नि, प्रभुसँग फेरि पनि जोडिए नि, त्यो मान्छेलाई प्रभुले यस्तो रीतिले चलाउनु भयो, उसले कल्पना पनि नगरेको कुरा नि प्रभुले उसको जीवनमा नि पुरा गर्नुभयो। सुन्नुहोस्, यदि आज उभिनु भयो भनेदेखिलाई प्रभुले बोल्नु भएको घटना तपाईँको जीवनमा पुरा हुने समय आएको छ। कतिजनालाई भइराखेको होला, कहिले पुरा हुन्छ, कसरी पुरा हुन्छ। आज पत्रुसको जीवनबाट भन्छु, यसरी पुरा हुन्छ। बिहानी 9 बजे पवित्र आत्मा आएको बोल्दैखेरि नि एकैछिनमा नि 3000 जनाले बप्तिस्मा लिए। एकैछिनमा चर्च जन्मिन थाल्यो, ग्रोथ आउन थाल्यो। मान्छेको जलेरी हुन्छ भने अगमबानी पुरा हुन थाल्यो। लुकाको 5 अध्यायमा बोलेको वचन प्रेरितको 2 अध्यायमा आउँदाखेरि यो अगमबानी पुरा भयो। मेरो प्रियहरू, आज नि बाइबलको अगमबानी तपाईँ मेरो जीवनमा पुरा हुन बाँकी नै छ। यदि तपाईँ तयारी हुनुभयो भनेदेखिलाई, यदि तपाईँले ख्रिस्टलाई माया गर्नुभयो भने नि आज यो अगमबानी सर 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 पुरा हुन थाल्छ। यो शक्ति देखा पर्न थाल्छ, यो सामर्थ्य देखा पर्न थाल्छ, यो महिमा प्रकट हुन थाल्छ। मेरो प्रियहरू, पत्रुसको जीवनमा त्यो महिमा नि प्रकट हुन थाल्यो। के भयो भन्नुहोस् त? त्यहाँदेखि नि 5000लाई 3:1-8 हेऱ्यो भने कुजे मान्छेलाई नि निको पार्न थाले पत्रुसले। अघि यीशु ख्रीष्टसँग हिँड्दाखेरि नि यीशु ख्रीष्टले निको पार्थ्यो, पत्रुस हेर्थ्यो मात्रै। तर दोस्रो इनिङ चाहिँ, पहिलो घटना चाहिँ ऊ यीशु ख्रीष्टसँग हिँड्नु र यीशु ख्रीष्टले गरेको देख्यो। तर दोस्रो सेवकाईको दोस्रो आयाममा चाहिँ यीशु ख्रीष्टले गरेको काम चाहिँ नि पत्रुसले गर्दैछ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? दोस्रो घटना चाहिँ के छ? यीशु ख्रीष्टले गरेको काम चाहिँ पत्रुसले गर्दैछ। यो अन्तिम दिनमा चाहिँ नि यीशु ख्रीष्टले गरेको घटना चाहिँ चर्चले गर्न थाल्छ। यीशु ख्रीष्टले गरेका काम चाहिँ चर्चले गर्छ मेरो प्रियहरू। किनभने पत्रुसको समय सुरु भएको छ। यीशु ख्रीष्टको समय पुरा भयो, पत्रुसको समय सुरु भयो, या चर्चको समय सुरु भयो। आमेन। अनि यहाँनिर के हुँदैछ? कुजिएर जाति हुँदैछ। अनि यस्तो समय आयो, पत्रुस कुन ठाउँमा नि कुन चाहिँ आयाममा जिउन थाले भन्नुहोस् न। यस्तो पावरफुल कुरा छ। प्रेरित 5 अध्यायको 15 अनि 16 पद। यहाँसम्म कि मानिसहरू सडक सडकमा बिरामीहरूले ल्याए। पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीमध्ये कोही कोही माथि परोस् भने ओछ्यान र खाटहरू तिनीहरूलाई सुताइराख्थे। यरूशलेमको वरिपरिका सहरबाट पनि धेरै मानिसहरूलाई बिरामी र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। कुन चाहिँ मान्छेको जीवनको गवाही यहाँनिर भन्दैछ भने नि भागेको मान्छे, धोका दिएको मान्छेको कुरा गर्दैछ। पत्रुस त्यो मान्छे थियो। तर यहाँनिर 5 अध्याय प्रेरितमा आउँदै गर्दा पत्रुस अर्कै पत्रुस बनिसकेको छ। उसको छायाले नि रोगी बिरामीहरू निको हुँदैछ। कहिले पनि नि बाइबलले येशू ख्रीष्टको छायाले रोगी बिरामी निको भयो भनेलाई नि चर्चा नै छैन। सुन्नुहोस् है, हो येशू ख्रीष्टलाई देखेर भूतहरू कालेको है फेरि, तर छाया देख्दाखेरि यस्तो भयो भनेर लेखेको छैन। तर छायाको कुरा छ, पत्रुसको कुरा गरेको छ। पत्रुसको चाहिँ छाया देख्दाखेरि भूतहरू निक्ल्यो। पत्रुसको चाहिँ छाया पर्दाखेरि के हुँदैछ? रोगीहरू निको हुँदैछ। अब पत्रुस नि अघि ऊ येशू ख्रीष्टसँग बाहिरी प्रकारले जोडेको थियो भनेलाई नि, अब पत्रुस पवित्र आत्मालाई भित्र धारण गरिकन हिँड्दैछ। यहाँ हेर्नुहोस्, यहाँ छ येशू ख्रीष्ट। अघि बाहिरी देखिरहेको थियो उसले प्रभुलाई, तर यहाँ छ। अनि नि पत्रुसको छायाले वास्तवमा निको चाहिँ भएको होइन। पत्रुसले धारण गरेको येशू ख्रीष्टको छायाले मान्छेहरू निको हुँदैछ। पत्रुस जहाँ जाँदैछ येशू ख्रीष्ट पत्रुस भित्र हुनुहुन्छ। किन नयाँ नियममा यो कुरा भन्छ, पहिलो कोरिन्थी 3 अध्यायमा, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमाथि बास गर्नुहुन्छ। यो मन्दिरमा बास गरे नि त्यसको छाया पर्दैछ, छुटकारा सुरु हुँदैछ। यस्तो समय आयो पत्रुसको जीवनमा। पत्रुसको जीवनबाट आश्चर्य कर्म पछाडि आश्चर्य कर्म, आश्चर्य कर्म पछाडि आश्चर्य कर्म, जेलको साङ्लाहरू चुट्टिन थाल्यो। पत्रुसको जीवनमा आश्चर्य कर्म सुरु भयो। पत्रुसको प्रचार नि तीव्र गतिमा जाँदैछ। कर्नेलियसको घरमा जाँदैछ, शक्तिशाली काम हुँदैछ। अब म समय डाँडा काट्दै रहेछ, छोटकारीमा भन्दैछ, आश्चर्य कर्म हुँदैछ। पत्रुसले बोल्दाखेरि नि मान्छेहरू नि प्रभुमा फर्केर आउँदैछ। कर्नेलियस प्रभुमा फर्केर आए। प्रेरितको 10 अध्यायमा पढ्नुभयो भनेदेखिलाई शक्तिशाली कुराहरू भयो। सुन्नुहोस् है, शक्तिशाली कुरा भयो। पहिलो पत्रुस, दोस्रो पत्रुस, पत्रुसले काम गरेका चर्चाहरूमा यो कुरा लेखियो। सुन्नुहोस् है, अब हेर्नुहोस् पत्रुस के भयो त? त्यो मान्छे अघि डराउँथ्यो, अघि त्यो मान्छे मर्नु डराएको, अघि त्यो मान्छे कुट्टै खानु डराएको, अघि त्यो मान्छे सताउँदाखेरि डराएको थियो।
तर यही मान्छे 60 to 60 AD भित्र, 60 to 60 देखि 68 AD मा रोममा यो मान्छेलाई राजा नेरोले यो मान्छेलाई नि क्रुसमा नि उदुमुन्डे पारा झुन्डाएर मारिदियो। त्यो मान्छेलाई नि क्रुसमा झुन्डाउने बेला मैले के भन्यो, म त्यति योग्यको छुइनँ, मेरो प्रभु चाहिँ सिधा टाँगेको, मलाई चाहिँ उदुमुन्डे पारेर झुन्डाइदिनु। यो मान्छे नि शहीद भयो। किन? अघि भाग्दै थियो त, अघि डर छेरुवा थियो त, अघि घरिघरि पुरानो जीवनमा फर्केर जाँदै थियो त, तर अन्तिममा त यो त पुरानो जीवनमा फर्केर गएन त पत्रुस त। अन्तिममा चाहिँ ऊ चाहिँ नि येशू ख्रीष्टले जस्तो सजाय पायो, यो मान्छे पनि त्यही दण्ड भोग्नको निम्ति तयारी भयो त यो मान्छे। मेरो प्रियहरू, यदि आज नि प्रभुलाई तपाईँले नि प्रभुले गर्ने कामले तपाईँको जीवनमा गर्न दिनुहोस्, प्रभुले बोलेको बाटोमा तपाईँ हिँड्नुभयो भनेलाई येशू ख्रीष्टलाई माया गर्न थाल्नुभयो भने नि तपाईँलाई जीवनको नि वास्ता हुँदैन। येशू ख्रीष्टलाई माया नगर्नेहरूलाई साह्रो जीवनको वास्ता छ। आज बिमारीहरूलाई सबलाई भन्छु, यदि येशू ख्रीष्टलाई माया गर्नुहुन्छ भने नि यो शरीरदेखि तपाईँ डराउनुहुन्न। तपाईँको शरीर कुँदै गर्दाखेरि, दुख्दै गर्दाखेरि तपाईँ डराउनुहुन्न, तपाईँलाई ढुक्कै हुन्छ। तपाईँ शरीरलाई माया गर्ने मान्छे होइन, तपाईँ येशू ख्रीष्टलाई माया गर्ने मान्छे हुनुपर्छ। यदि शरीरलाई माया गर्यो भने निको हुँदैन, तर येशू ख्रीष्टलाई माया गर्यो भने नि तपाईँको शरीर निको हुन्छ। मेरो प्रियहरू, कति बेला पत्रुसले यो कुरा गरे? तीनवटा चाबी छ। म अन्तिम यो तीनवटा पोइन्ट्स बोलेर आज प्रार्थना गर्छु। अब यहाँ कोठाको बिमारीहरू तयारी हुँदै गर्दा हुन्छ, म अगाडि बोलाउन लागेको छु। पहिलो कुरा, येशू ख्रीष्टको प्रेममा फर्किनु पर्यो। त्यस कारण येशू ख्रीष्टले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? पहिलो यूहन्ना 4:18 यसरी भन्छ, प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध दण्डसित हुन्छ, अनि जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। जीवनको फिक्रीदेखि डराउनुहुन्छ, भोलिको नि सङ्कष्टदेखि डराउनुहुन्छ, रोगदेखि डराउनुहुन्छ भने प्रेममा सिद्ध भएको छैन। मर्छु होला हौ, योपालि त अब नयाँ वर्ष म त गर्दिनँ होला हौ। त्यो मान्छे प्रेममा सिद्ध भएको छैन, त्यो मान्छे चाहिँ डरमा छ। मैले भनेको होइन, बाइबलले जे भन्छ म त्यही कुरा भन्दैछु। प्रेममा नि पुरा भएको हुँदैन त्यस्तो डर आएर। मर्छु होला हौ, ला हौ मेरो त मुटु हल्लिन थाल्यो, मर्छु होला हौ, ला हौ रिङ्गाटा चल्यो म त मर्छु होला हौ, ला मेरो बुढी दुखे मर्छु होला, कटकट मर्ने भइसक्यो। प्रभुको प्रेममा नि सिद्ध भएको छैन। मलाई पनि दुखेको नदुखेको होइन, कति काफी दुखेको, किडनी दुखेको, घुँडा फुटेको, हजुर के के भएको भएको मेरो जीवनमा डराइन कहिले पनि। यतिसम्म भयो दुख्दाखेरि प्रभु यस्तो दुख्छ भन्दा नि ल उठाउनुहोस् न बरु मलाई, सकिगयो त कुरा, उठाउनुहोस् त, सकिगयो त अन्त। यदि जाति पार्नुहुन्छ भने म तपाईँको सेवाकालाई अझै गर्न सक्छु। त्यही रातिदेखि म चङ्गाइ हुन थालेको। सुन्नुहोस् है, डर छैन, प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डरलाई हटाउँछ। के खाउँला, के लाउँला, मेरो जीवनमा के हुन्छ होला, डर हटेर गएको हुन्छ। हजुर हजुर प्रभुको मायामा हुनुहुन्छ। भोलिको दिन घर बनाउला, गाडी किनौला, मेरो भविष्य के हुन्छ होला हौ, तपाईँ नि प्रभुको प्रेममै हुनुहुन्न। त्यस कारण वरी छ, फ्युचर वरी छ। हजुर कमाइन्छ, 3 वर्ष काम गरिन्छ, त्यहाँदेखि आएर यीशु ख्रीष्टमा 3 वर्षभित्र मऱ्यो भने चाहिँ फेरि 3 वर्ष तपाईँ बाँच्छ भने सर्टिफिकेट छ। हजुर सुन्नुहोस् है, म तपाईँलाई आज स्ट्रेट सोध्न चाहन्छु, 3 वर्ष बाँच्छ भने सर्टिफिकेट पाएको छ? छैन त अन्त। तपाईँ आज राति नै मर्छ कि के थाहा हो? म डर देखाएको होइन है, तर ट्रुथ बाइबलले यो कुरा भन्छ, मृत्यु मानिसको भाग हो, यो टलेर जाँदैन, मर्छ त अन्त। तर यस्तो मान्छेको कुरा छ, सपना चाहिँ सपना पनि मर्दैन, यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु। हाम्रो यहाँ केटाहरू कति छ, भोलि पछि बिहा हुन्छ होला, न बिहा हुन्छ हुँदैन। त्योभन्दा अगाडि प्रभु आयो भने अब केटाको प्रार्थना छ होला, नआओस् नआओस् भनेर प्रभुले सुन्नुहुन्छ होला।
प्रभु त निर्दयी हुनुहुन्न। सट्ट प्रभु आयो भने त थुप्रोको बिहा हुँदैन नि हाम्रोहरूको। 2022 क्रस गर्नु दिँदिनँ भन्छ हाम्रो केटाहरूले। कसले देखेको छ 2022? फेरि देखेको छ? मैले त देखेको छुइनँ, अनेस्टली भन्छु। त्यो दिन देखेको छैन। त्यो दिन देख्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यस कारण यदि त्यो दिनमा पस्नु हो भने नि येशू ख्रीष्टको प्रेममा तपाईँ डुबेको हुनुपर्छ, नभए डर हुन्छ। अलिकति टाउकोदेखि डर आइहाल्छ है, हाँक्छिङ नि खोकी लाग्यो भने डराइहाल्छ, कोभिड भइहाल्यो हौ, म त कोभिड भइहाल्यो हौ, ल डराइ त गयो अन्त मर्छ पनि त्यो डरले, मर्दै पनि छ फेरि, यो पनि सत्य हो। तर सिद्ध प्रेमले डरलाई हटाउँछ। त्यो डर चाहिँ फ्युचरदेखि ल्याएर डल्लै कुराको डर हटेर जान्छ। यसकारण ख्रीष्टको प्रेममा रहन पर्यो। अघि पत्रुस नि आश्चर्य कर्ममा जिउँदै थियो, तर ख्रीष्टको प्रेममा चाहिँ ऊ गाँसिएको थिएन। त्यही कारण नि मत्तीको 26 अध्यायमा आउँदाखेरि गाङ्डा र डुङडुङ हुँदैन टाप दिइहाल्यो, प्रेममा थिएन नि त। त्यही प्रेममा छैन भने बुढाबुढी छोड्छ नि त। हजुर, ए तिमी त कस्तो थियो भने मैले त के सम्झेर आएको थिएँ बी, तिमी त है केही नभएको, तिमी त उयस पो रहेछ है। के भन्छ नेपाली शब्दै आएन। हजुर, पैसा नभएकोले के भन्छ? कङ्गाल, तिमी त कङ्गाल पो रहेछौ, म त कस्तो सम्झेर आएको थिएँ, तिमी त अब मालदार होला, लोडेड होला। हरायो, प्रेम थिएन। दाम हेरेर आएको थियो, घर हेरेर आएको थियो, गाडी हेरेर आएको थियो। मलाई एउटा घटना पुरा याद आउँछ यसो भन्दाखेरि। पल्सर 180 भर्खर निक्लेको थियो, जमाना अगाडिको कुरा, तपाईँले कुरा बुझिहाल्नु। पल्सर 180 निक्लेको कति वर्षमा। अनि एउटा भाइ चाहिँ ग्यारेजमा काम गर्थ्यो। ग्यारेजमा काम गर्ने केटा चाहिँ नि पल्सर 180 भर्खर आएको, ग्यारेजमा त्यो के एडजस्ट गर्नु दिएको थियो। अनि त्यो भाइले चाहिँ त्यो जसको मालिकको बाइक हो उसले भनेछ 2-3 दिन मलाई पनि चलाउन दिनु नि भन्दाखेरि त्यो भाइले चलाउन दियो। ग्यारेजको भाइ चाहिँ भर्खर प्रौला पाएको एउटा सेवामा गयो। अनि भर्खर पल्सर 180, अब ग्यारेजको केटा त कस्तो मजाले बाइक कुदाउँछ। अन्त एउटा बहिनी लपमा परेछ त्यही मिटिङमा, सुन्नुहोस् है, वा बाइकवाला। अनि ऊ एकदम मिटिङमा उसले त्यो पछाडि बाइकमा चढेर पनि कुदायो। अनि त्यहीँनिर मग्नी पनि भयो है, त्यही मिटिङ सक्दा मग्नी पनि भयो। यस्तो ताजो यो मैले जोतेको होइन, यहाँ प्रभुको प्रेजेन्समा भन्दैछु। सुने पनि मैले पछाडि सुने है, मग्नी गरेर आएको दा यस्तो छ खुसी। ए कहिले बिहा? अब एक हप्तामा बिहा अरे, बिहा पनि भयो। भरे चाहिँ नि बिहा भइसकेपछि चाहिँ नि पल्सरको मालिक लिनु आयो 180 बाइक। बाइक लगेर गयो नि। अन्त बुढीले सोधेछ, अपी म त तपाईँको बाइक भनेर पो बिहा गरेर आएको त, तपाईँको बाइक होइन? होइन हौ, यो त कस्टमरको बाइक। बुढालाई छोडेर घर फर्केर गयो। त्यो बिहा केले गरेको रहेछ याद छ? पल्सर 180ले गरेको रहेछ, मायाले होइन। धेरै त्यस्तो बिहाहरू हुन्छ। आज थुप्रोको मनमा लाग्दै होला, हजुर कहाँको भिजा लागेको, कहाँको सिटिजन है, कुन चाहिँ दाम कमाउने, थुप्रो हेर्छ नि मान्छेले। सुन्नुहोस्, प्रेममा सिद्ध भएको मान्छे होइन तिनीहरू चाहिँ, यस्तो खोज्नेहरू चाहिँ। यहाँनिर बाइबलले भन्छ सिद्ध प्रेमले चाहिँ के हुन्छ, जीवनको इन्सिक्युरिटीबाट निक्लेको हुन्छ। फ्युचर वरिज हुँदैन, डराउँदैन, भोलिको दिन के हुन्छ होला। मेरो श्रीमती यहाँ छ, यहाँ आउ त बुढिया एकछिन, यहाँ त मेरो छोरा कहाँ छ जेरेमी, एकैछिन छिटो। म एउटा गीत गाउँछु, डियर नाचा त। आमा छोरालाई म नाच्न लाउनु आँटेको छु अब यहाँनिर। कस्तो सुरिलो गीत गाउँछु म। हामी तिनजना परिवार। पहिला तिमी उता जाऊ जेरेमी, पहिला मुनु मेरो जीवनमा। उता जाऊ भने त यहाँ छेउमा बस भनेको त, उता जाऊ भनेको नि यहाँ जाऊ न, क्यामेराको फ्रेमदेखि बाहिर नजाऊ डियर। फेरि आऊ छोरा, आऊ न। ऊ पो लजाएको लजाएको छ, फेरि मस्केर बच्चा नै बोल्ला जस्तो फेरि। सुन्नुहोस् है, मैले ख्रिस्टलाई प्रेम गरेँ, मैले मुनुलाई पाएँ। मुनुलाई पाउँदाखेरि मलाई यो डर भएन। यीशु ख्रिस्टले मलाई मुनु दिनुभयो, तर यीशु ख्रिस्टले मेरो छोरालाई पाल्दैन होला, देखरेख गर्दैन होला, मेरो नानी पाल्नु सक्दिनँ होला भनेर डराइनँ। म ख्रिस्टको प्रेमसँग रहेँ। आज मेरो छोरा हुर्क्यो, यत्रो बढ्यो, सबै कुरा प्रभुले देखरेख गर्नुभयो। तर यो छोराले गर्दाखेरि नि मैले मिनिस्ट्री छोडेर कुदेर गइनँ। बाल बच्चाको सवाल छ यार, परिवारको सवाल छ, टाउकोमा लोट परेको छ यार। हेलो, तपाईँलाई बहुत लोट परेको छ कतिजनालाई विदेशमा, हो कि भन्नुहोस् त? घरमा यिनीहरू खाने नभए आज म त्यहाँ हुन्थिनँ भन्नुहुन्छ कि हुन्न भन्नुहोस् त? घरमा खाने नभए आज म त्यहाँ पुग्नु पर्ने थिएन भन्दै हुनुहुन्छ होला। नडराउनुहोस्, येशू ख्रिस्टको प्रेममा रहनुभयो भने चाहिँ नि ईश्वरको राज्य पहिला खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। म पनि लोग्ने हुँ, म पनि सेवक हुँ, म पनि बाउ पनि हुँ, म पनि। आज किन मेरो परिवारले यहाँ उभिएर भन्दैछु भनेदेखिलाई नि, यो प्रभुलाई प्रेम गर्दाखेरि चाहिँ नि उनीहरूको देखरेख नि येशू ख्रिस्टले गर्न थाल्नुहुन्छ। किनभने म प्रभुको प्रेममा देखरेखभित्र पसेँ। सो आज त्यति मात्र होइन, thank you. त्यहाँदेखि यहाँ आदि उदी पो छ त मेरो टाउकोमा त। अहिले डल्लै मेरो परिवारलाई यहाँ उभायो भने त फेरि स्टेज भाँचिन्छ होला फेरि। हजुर, हाम्रो घरमा भात खानेहरूलाई उभाएन अहिले स्टेज भाँचिन्छ यहाँनिर। मैले एकजनालाई पाल्नु परेको होइन, मैले यतिजनालाई पाल्नु परिरहेको छ। तर मैले यही कुरा भनेको, यिनीहरूको पाल्नुको लागि म बाहिर जानु परेको छैन त अन्त। यिनीहरू पाल्नुको लागि म चोट्टा हुनु परेको छैन त अन्त। यिनीहरू पाल्नुको लागि मैले नि प्रभुलाई त्याग्नु परेको छैन त अन्त। यिनीहरू पाल्नुको लागि मैले ढाँट्नु परेको छैन त अन्त। म आज तपाईँलाई भन्छु, तपाईँको काम चाहिँ जिम्मेवारीमा होइन, तपाईँको जीवन चाहिँ येशू ख्रिस्टको प्रेममा रहनपर्छ। प्रभुले देखरेख सुरु गर्नु थाल्नुहुन्छ, प्रभुले आश्चर्य कर्म गर्न थाल्नुहुन्छ। अब नि आश्चर्य कर्म नि अघि नै पत्रुसले देखेको थियो, तर सेकेन्ड हाफमा हेऱ्यो भने पत्रुस आफै आश्चर्य कर्म गर्ने व्यक्ति बनाउनु भयो। आमेन। हामी आश्चर्य कर्म देख्ने मान्छे होइन, हामी चाहिँ आश्चर्य कर्म गर्ने व्यक्ति बनिन पर्छ। प्रभुको उद्देश्य चाहिँ यो। आउनुहोस् हामी प्रार्थना गरौँ।